ल त अहिले भने यहाँ यता बजारपट्टि आइसकिसकेँ। आरटिओ अफिस चाहिँ खुलेछ जस्तो लागेको छैन। इस आमा गीत कडा बज्दैछ। यो पानीको त्यसो उयो बनाएको छ, त्यसो पानी चाहिँ आउँछ आउँदैन हौ? चाहिँ पानी आउँछ छैन सर है? देखाउटी मात्रै हो कि यता मालपानी, देखाउटी मात्रै रहेछ मालपानी, पानी चाहिँ आउँदैन रहेछ। डुब्स माल सबै डुब्स लगाएर रहेछ यार। अहिले भने सिङताममा चाहिँ हल्का धुवाइ हुँदैछ। आरटिओ अफिस चाहिँ परनिर छ नि त, पम्पकै छेउमा छ नि त।
के हुन्छ झन् राम्रो हुन्छ, अलिअलि धारा पार्नुपर्छ।
आमामा फ्रुट्स FRESS fresh ताजा फ्रुट्स। आमा के त फ्रुटकै दोकान मात्रै। बाफ्रे, यी हेर मेवा हाम्रो घरतिर पहिला हुन्थ्यो त। ऊ ड्रागन फ्रुट पनि रहेछ। ड्रागन चाहिँ किन भनेको कुनै मलाई पनि थाहा छैन यो ड्रागन चाहिँ के ड्रागन जस्तो पनि देख्दिनँ म त हो। आज म टी सर्ट मात्रै लगाएर आएको कि आम्मामा जाडोले झन् मऱ्यो यार। जाडो चाहिँ कडा थियो कि बिस्तारै आएर पनि हो। अनि मैले हेलमेट पनि अर्कै ल्याएँ नि त, यो रोयल इनफिल्डको। ए हो रोयल इनफिल्डको ल्याएको। अनि माउन्ट उयो गरेँ नि है। ल त भयो, ल त यहाँ पेट्रोल पम्प छ इन्डियन ओइलको, त्यसको साइडमा चाहिँ हाम्रो आरटिओ अफिस। आज चाहिँ न 1500को फाइन लाग्ने हो कि हो एकै दिनमा हो, साह्रो पो छ हौ। अहिले त फाइन पनि प्लाट प्लाट लाग्छ भन्छ, हेरौँ है त अब। ल त भयो। ओके सो अहिले भने चाहिँ यहाँबाट हिँड्दैछु। अनि यहाँ मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, यहाँ रुखी हल्ला गर्दैछ क्या। आमा पहिला चाहिँ हाम्रो उता घरतिर चाहिँ गाउँ बस्तीमा चाहिँ अब हुन्छ नि इभिनिङ टाइममा चाहिँ हेभी हल्ला गर्थ्यो, अहिले त यहाँ गर्दैछ। म अहिले चाहिँ फिलहाल यो पुलबाटै किन आउँदैछु भन्दाखेरि चाहिँ लास्ट टाइम मलाई थाहा छैन है, धेरै अगाडि भनौँ भने यस्तो 2-3 महिना अगाडि चाहिँ म यहाँ सिङताममै पार्किङमा मैले बाइक राखेको थिएँ होइन। सो अनि के भयो भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मेरो इन्डिकेटरको जुन चाहिँ कभर हुन्छ त्यो चाहिँ फक्कै निकाल्दै थियो क्या उनीहरूले, अब त्यो केयरलेस गरेर होइन। अनि त्यो हुँदाखेरि चाहिँ मैले त्यसलाई आर्ग्युमेन्ट पनि गरेँ है कि अब यत्रो अब रम्फू कुमरेकदेखिको चाहिँ त्यस्तो कस्तो रफ बाटो छैन, त्यहाँ चाहिँ नझरेको इन्डिकेटर ड्यामेज नभएको चाहिँ अब यहाँ आएर चाहिँ कसरी चाहिँ ड्यामेज हुन्छ होइन, यहाँ चाहिँ अलिकति उसले सार्दाखेरि चाहिँ कसरी झर्छ भनेर पुरा आर्ग्युमेन्ट पनि भयो है। तर उसले अब एकजना दाजुले है धमस पनि दिएर आयो, मतलब आएर हुन्छ नि अब उसलाई उयो नलाउनु भन्दै अलिकति धम्की दिँदै उयो गरेँ नि त। तर मैले उनीहरूसित आर्ग्युमेन्ट गरेँ है, तर केही पनि छैन। त्यही कारणले चाहिँ मलाई चाहिँ त्यहाँ पार्किङहरू गर्नु त्यति साह्रो मलाई सुविस्ता लाग्दैन क्या। अब किन भन्दाखेरि चाहिँ अब आफूले माया अब कति मिहिनेत गरेर किनेको चिजहरू होइन, त्यस्तो अब ड्यामेज हुँदाखेरि त अलिकति मन दुख्छ है। अझै त्यो पनि फोक्टामा पनि गरेको होइन, अब हामीले पे गर्नुपर्छ होइन 30 रुपिस, अब कति 2 घन्टा 3 घन्टा राख्यो भने 30 रुपिस पे गर्नुपर्छ। त्यसो त उनीहरूले त धेरै कमाउँछ होइन, र पनि अब उनीहरूले त्यत्रो अब के भनेर चाहिँ अब मैले उनीहरूलाई किन चाहिँ अब उनीहरूलाई डाइरेक्ट लगाएको भन्दाखेरि किनभने चाहिँ मैले जहाँ पार्किङ गरेको थिएँ उनीहरूले त्यहाँबाट निकालेर चाहिँ अगाडि हालिदिएको थियो हो। त्यहाँदेखिको चाहिँ त्यो यो जुन चाहिँ इन्डिकेटरको कभर हुन्छ त्यो चाहिँ अड्की मात्रै राखेको थिएछ, मैले जस्तो उठाएँ त्यस्तै फ्याट्ल्याकै झऱ्यो हो। अनि त्यतिखेर त अब म त भन्नु पऱ्यो नि होइन, अब त्यो हुँदाखेरि चाहिँ क्या अनि मैले चाहिँ अहिले हस्पिटल डाँडामै राखिरहेको छु, अब त्यहाँसम्म हिँडेर जान्छु भनेर। सो गाइस अहिले चाहिँ भने फाइनली है म यहाँ आइबिएममा आएर ड्याङ्गै यसको बन्यो है, अब चाहिँ खुसी लाग्यो क्या। आरटिओमा बिच्चामा उयो छैन के छैन भन्यो हो, तर भयो अब खुसी लाग्यो। Thank you so much. अब तपाईँहरू पनि बनाइहाल्नुहोस् है, बढ्नेवाला छ मालपानीहरूको दाम।